नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। लिपुलेखको विषय पेचिलो ढङ्गले प्रस्तुत भइरहेको छ। चीन र भारतले व्यापारिक राजमार्ग बनाउने पुनः सहमति गरिसके पछाडि यो विषय आम नेपालीको लागि चिन्ताको विषय बनेको छ। तर यसमा राष्ट्रिय सहमति त छ, तर त्यो परिपक्व बन्न सकेको छैन। चीन र भारतले आफू अनुकूलको व्याख्या गरेर जुन खालको नेपाललाई बेवास्ता गरेर व्यापारिक राजमार्ग बनाए, यसमा पनि धेरैको चिन्ताको विषय बनेको छ। त्योसँगै चीनले जुन खालको सैन्य रणनीतिमा नेपालको पनि सहभागिता रहन्छ भनेर जुन खालको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा त्यो खालको सहमति भयो र समझदारी भयो भनेर प्रचार भएको छ, त्यसमा पनि नेपालका विभिन्न राजनीतिक दलका नेताले आफ्नै खालका टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। केपी ओली नेतृत्वको सरकार छ, तर आम मानिसमा निराशाभन्दा बाहेक केही छैन। कङ्ग्रेस सहभागी सरकारमा कङ्ग्रेस कस्तो खालको सत्ता राजनीति गरिरहेको छ, त्यो पनि आम मानिसको टिप्पणीको विश्लेषण बनिरहेको छ। त्योसँगै विधेयकहरूमा यतिखेर सौदाबाजी भइरहेको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा राष्ट्रिय सभामा खेल्ने प्रयास भइरहेको छ, त्यो पनि सत्तारूढ दलबाटै। यो पनि कानुन कसले बनाउँछ र कसले लेख्छ र कानुन बनाउँदा कस्ता कस्ता व्यक्ति र पात्र र प्रवृत्ति देखा पर्छन् भन्ने पनि आम मानिसले प्रश्न थाहा पाएका छन्। त्योसँगै नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिलाई समेत जोडेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरे। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब यो लिपुलेखको विषय बहुत नेपाली जनतालाई चासो र चिन्ताको विषय बन्यो र त्योसँगै प्रधानमन्त्री केपी शर्मा ओली एससीओको शिखर सम्मेलनलाई उहाँले सम्बोधन पनि गरिसक्नु भएको छ। विश्व व्यवस्था, विश्व राजनीति, बदलिएको परिस्थिति लगायतका विषय प्रसङ्गमा उहाँले विषय उठान गर्नुभएको छ। अब लिपुलेखको विषयमा चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री केपी ओलीले विषय उठान गरे भनेर एमालेका कार्यकर्ताले व्यापक प्रचार गरिरहेका छन्। अब हामीले चुच्चे नक्सा त प्रस्तुत गरेका छौँ, नक्सासँग जग्गा आएको छैन, जमिन आएको छैन। अब यसलाई कसरी जमिन ल्याउने र यो विषय उठान अब कसरी गर्ने, कूटनीतिक नोट मात्रै पठाउने कि जमिनै फिर्ता ल्याउनको लागि कस्तो प्रयास गर्ने, के गर्नुपर्छ, तिनको नेपाली जनताले कस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुपर्छ, आज म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, अब यो चाहिँ सीमा विवाद भने चाहिँ नेपाल र भारत बिचको पेचिलो विषय बनिसकेको अवस्था छ र हरेक चाहिँ राजनीतिक दलहरूले यो विषयमा चाहिँ आफ्ना ढङ्गले कुरा उठाउँदै आएकै छन् र अन्तत चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर यद्यपि सुगौली सन्धिले स्पष्ट किटान गरेको सीमा महाकालीपूर्वको भूभाग नेपालको हो भन्ने विषयमा प्रामाणिक रूपमा खासै विवाद छैन र नेपालका पनि सीमाविदहरू अथवा चाहिँ प्रबुद्ध व्यक्तिहरू र भारतका पनि चाहिँ प्रबुद्ध व्यक्तिहरू र प्रतिष्ठित पत्रकारहरूले पनि लेखेर बोलेर 1962मा चीन र भारत युद्धको बेलामा भारतले राजासँग लिपुलेखको भूमि कालापानी क्षेत्र मागेको केही समयका लागि बस्नका लागि चीनबाट फर्किएर आउँदा र आजसम्म बसिराखेको भन्ने कुरा त भारतकै वरिष्ठ नागरिकहरूले, वरिष्ठ पत्रकारहरूले, प्रबुद्ध व्यक्तिहरूले भनिसकेको अवस्था छ। त्यसैले लिपुलेख कसको हो, कालापानी कसको हो, महाकालीको सीमा कुन हो भन्ने विषयमा चाहिँ अब खासै चाहिँ प्रामाणिक हिसाबले हेर्दा व्यवहारिक रूपमा असाध्यै ठुलो विवाद देखियो। किनभने पछिल्लो समय चीन र भारतले त्यो लिपुलेखको बाटोलाई व्यापारिक मार्ग बनाउने होइन भनेर चाहिँ व्यापारिक नाका, व्यापारिक मार्गको रूपमा चाहिँ नि यो पहिलोपटक होइन। फेरि मलाई लाग्छ 2015मा पनि एकपटक यसै गरी चाहिँ नि सहमति दुई देशका बिचमा भएको थियो, सुशील कोइराला प्रधानमन्त्री हुँदा, र सुशील कोइरालाले कूटनीतिक नोट त्यही बेला पठाउनु भएको हो चीन र भारतलाई, र यो घटना फेरि दोहोरिएको छ। त्यसपछि बाटो निर्माण भइरहेको भन्ने कुरा आउँदाखेरि पनि नेपालले आफ्नो चासो राखेको हो होइन? त्यसो भएको हुनाले यो विषय अब ज्यादा वाद विवादको तहमा चाहिँ हामीले चाहिँ राखिराख्नुभन्दा यसलाई चाहिँ नि कुशलतापूर्वक कूटनैतिक माध्यमबाट नै यसको समाधान हामीले खोज्नुपर्छ। जस्तो कि चीनमा चाहिँ हाम्रा प्रधानमन्त्रीले सी जिनपिङसँगको भेटघाटमा चाहिँ उठाउनुभयो, एकदम यो विषय उठाउनु भयो भनेर यहाँ नेपालमा बाजा बजार मात्रै हुँदैन, उसले दिएको उत्तर पनि त हामीले सुन्नु पऱ्यो नि त, होइन?
त्यो तपाईँको दुई देशबीचको आन्तरिक समस्या हो, त्यो विवाद मिलाउनुहोस्, यसमा हाम्रो टाउको दुखाइको विषय छैन भनेर सीले दिएको जवाफ पनि हामीले थाहा पायौँ।
अब यसलाई हामी तपाईँहरूको कन्सर्न हामीलाई थाहा छ, होइन? अब तपाईँहरूको कन्सर्नलाई हामीले सकारात्मक रूपमै लिन्छौँ, कन्सर्नलाई, चासोलाई, तर चासो त्यसमा हाम्रो विमति छैन, विमति छैन भनेको त्यही हो।
चासोलाई सकारात्मक रूपमा लिन्छौँ, तर जमिन छैन।
तर यसलाई चाहिँ भारतसँग कुरा गर्नु बेस, भारतसँग कुरा गरेर सुल्झाउनुहोस् भनेपछि त पन्छिएको हो नि त, यो विषयबाट पन्छिएको।
चिन पन्छेको
हामीले भन्यौँ चीन र भारत दुइटै संलग्न भए, हाम्रो भूमिमा चीन किन संलग्न भयो भनेर हामीले चिन्ता, एक प्रकारको चिन्ता र आपत्ति हामीले प्रकट गर्यौँ।
हाम्रो पछिल्लो चासो त्यो छ फेरि।
तर उसले के भनिदियो भने, होइन, उसको कूटनीतिक जवाब हो, भारतसँग यो मामला भारतसँग कुरा गर, यो होइन, दुई भारतसँग कुरा गरेर द्विपक्षीय होइन बायोलेटरल डायलगबाट यो चाहिँ समस्या समाधान गर भनेर चीनले भनेपछि हामीले शक्ति कहाँ लगाउनु पर्यो, अब हाम्रो ध्यान कहाँ लगाउनु पर्यो, होइन, हाम्रो खुबी कहाँ लगाउनु पर्यो, कूटनीतिक क्षमता कहाँ लगाउनु पर्यो भन्दा भारतसँग विनम्रतापूर्वक कुरा गरेर बारम्बारका चाहिँ कुराकानीका माध्यमबाट अन्तर्राष्ट्रिय हाम्रा जो प्रमाणहरू छन् त्यसका आधारमा कुराकानी गरेर यसलाई टुङ्ग्याउनु पर्यो।
दक्षिणी छिमेकी मुलुक भारतसँग,
त्यो नै बुद्धिमानी हुन्छ
त्यसमा भारत सधैँ पन्छेको पन्छे छ।
हो। अब त्यो हाम्रो समस्या हो। चीन र भारत दुइटै महाशक्ति राष्ट्र हुन् अहिले दुनियाँका, होइन, दुईटा छिमेकीको बिचमा हामी छौँ। हाम्रो पीडा त्यही हो कि उनीहरू हाम्रा कुराहरूलाई सुनेको नसुनै गर्छन्, होइन। ती समस्याहरू चाहिँ नि हाम्रा सन्दर्भमा धेरै पेचिला भएका छन्, धेरै पीडादायी छन्। तथापि हामीसँग अर्को बाटो छैन। हामीले भारतसँग विनम्रतापूर्वक तर्कपूर्ण ढङ्गले नेपाली जनताको तर्फबाट,
तथापि हाम्रा शासकसँग त्यो खालको दम पनि देखिएको छैन।
होइन, हाम्रो त प्राथमिकतै भएन नि, हाम्रो खालि नारा हो यो नारा, राष्ट्रवादी प्रमाणित गर्न आफूलाई क्रान्तिकारी।
अस्ति केपी ओलीले सीसँग भेट्दाखेरि र विषय उठान गरे भनेर एमालेले जमिनै फिर्ता भइसकेका जस्तो गरेर प्रचार गरे।
अब यो क्रान्तिकारी नारा यो चुनावी नारा जस्तो हो, होइन, हरेक निर्वाचनमा पनि आउँछ, यो भाषण गर्नेहरूले गर्छन् यो विषय, होइन।
अनि गर्छन्, एक थरीले गर्छन्।
हरेक महाधिवेशनमा पनि यो विषय दस्तावेजीकरण गरिन्छ, हरेक पार्टीले गर्छन्, खास गरी नेपालका कम्युनिस्ट पार्टीहरूले गर्छन्। यद्यपि सीमाको चासो भनेको कम्युनिस्ट पार्टीको निजी वा पेवा कुरा होइन, यो कुरा सबैको चासो, हाम्रो डेमोक्रेटिक विचार राख्नेहरूको, काङ्ग्रेसको, होइन, साझा चिन्ता हो,
यो सारा साझा 3 करोड नेपालीको विषय हो यो, कुनै काङ्ग्रेस न कम्युनिस्ट न वामपन्थी कसैको पनि होइन।
साझा चिन्ता हो। नेपाली कसैको पनि होइन, निजी मामला होइन यो, होइन। अब यहाँ चाहिँ जसले चर्को कुरा गर्यो उसकै मात्रै मामला हो कि भन्ने एउटा भाष्य यहाँ स्थापित, त्यो न्यारेटिभ यहाँ चाहिँ नि स्थापित भएको छ नेपालमा। जसले क्रान्तिकारी कुरा गर्यो भने उसैको पो मुद्दा हो कि जस्तो गरेर, तर त्यो कुरा होइन, यो साझा मामला हो। यसमा सबै राजनीतिक दलहरू एक हुनुपर्छ।
यो एमाले जसरी सीसँग विषय उठान गरे, प्रधानमन्त्री ओलीले भनेर प्रचार गरे, नागरिकले सामाजिक सञ्जालबाट दह्रो जवाफ दिइसकेपछि चुपचाप भए।
जसरी हामीले पार्लियामेन्टबाट
कुरा मात्रै न, यहाँ जमिन चाहिएको छ,
शब्द होइन काम के,
काम चाहिएको छ। केपी ओलीले जमिन फिर्ता ल्याउनु न, हामी केपी ओलीलाई भगवान सरह पूजा गर्छौँ भनेपछि एमालेहरू एक कदम पछाडि सरे।
अमेरिकाका संस्थापक राष्ट्रपति, प्रथम राष्ट्रपतिको एउटै मूल मन्त्र रहेछ क्या, एउटै मूल मन्त्र, शब्द होइन काम।
त्यो चाहिँ शब्द होइन,
जर्ज वासिङटनले उनले हरेक उनी अमेरिकाका एक प्रकारले चाहिँ संस्थापक हुन्, स्वतन्त्र अमेरिकाका संस्थापक हुन्।
स्वतन्त्र अमेरिकाका संस्थापक पिता भनिन्छ।
उनलाई वास्तवमा चाहिँ अमेरिका बनाउन ईश्वरले पठाएको भन्ने कुरा अमेरिकीहरू स्वीकार गर्छन्, होइन। र उनले के भन्दा रहेछन् भने शब्द होइन काम। हामीलाई चाहिएको के हो? शब्द होइन, हामीलाई काम।
हामीलाई काम चाहिएको छ, हामीलाई परिणाम चाहिएको छ।
शब्दको हामीले उच्चारण धेरै गऱ्यौँ, गीत धेरै गायौँ, बाजा हामीले धेरै बजायौँ, अब हामीलाई के चाहियो? काम र परिणाम चाहियो। त्यो विषयमा यदि कसैले पनि नेपालका राजनीतिक दलको कुनै पनि नेताले, हाम्रो पूर्वाग्रह छैन, मानव केपी ओलीजीले कुरा उठाएर समस्या सुल्झियो भने थोर बहुत श्रेय उहाँलाई पनि जान्छ।
हामी उहाँलाई सम्मानै गर्छौँ।
हामी आग्रह पूर्वाग्रह राख्दैनौँ कि हाम्रो प्राइम मिनिस्टर हो नि त, हाम्रो संसदले बनाएको प्रधानमन्त्रीले कुरा उठाउनु भयो।
ओ, हाम्रो मुलुकको प्रधानमन्त्री हो।
अब उहाँको भारत भ्रमण के हुन्छ थाहा छैन, अन्यल भएको छ अहिले यो विषय आएपछि।
भारत भ्रमणमा उहाँ जानुहोस्, गएर भारतीय प्रधानमन्त्रीसँग आफ्ना समकक्षीसँग कुरा गर्नुहोस्, कुरा गरेर यसलाई समाधानको बाटोमा लिएर जानुहोस् न।
अब यो लिपुलेकको विषयमा, हाम्रो लिम्पिया धुराको विषयमा, कालापानीको विषयमा दुईटै छिमेकी मुलुक अब टकटकिएर पन्छे। अब हामीले तेस्रो, अब एक थरी मान्छेले सामाजिक सञ्जालदेखि हामी विभिन्न दृष्टिकोण, टिप्पणी, त्यो खालको अभिव्यक्ति, विचार पोखिरहेछन्। अब तेस्रो मुलुकलाई यो सीमा समस्या हल गर्नको लागि उस्तै पऱ्यो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै प्रस्ताव गर्नुपर्छ कि भन्ने सम्मको मान्छेहरूको बहस भइरहेछ।
होइन, अब समाधानका सूत्रहरू के के हुन सक्छन्? पहिलो त प्राथमिकता हामीले भारतसँगै कुरा गर्ने हो, किन भारतसँग जोडिएको विषय हो, भारत र हाम्रो मामला हो, दुई देशीय मामला हो नि। सकेसम्म भारत जस्तो भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा पनि होइन, राजनीतिको प्रणालीगत रूपमा पनि हामी धेरै निकटता राख्छौँ नि त भारतसँग। भनेपछि भारतसँग यति गहिरो नाता घनिष्ठता छ, सीमा विवादहरू चाहिँ नि नेपाल र भारतका मात्रै होइन, नेपाल र के अरे भारत र चिनको पनि सीमा विवादको समस्या छ
भारत र पाकिस्तानको छ, भारतसँग त दक्षिण एसियाका सबै मुलुकसँग सीमा समस्या छ।
होइन। बङ्गलादेशसँगको सीमा समस्या थियो, त्यो सुल्झाए उनीहरूले।
समस्या छ।
दुनियाँभरमा यस्ता समस्याहरू भएका मुलुकहरू धेरै छन्। त्यसो भएको हुनाले यो नयाँ नौलो मामला होइन, होइन।
तर हाम्रो लागि चाहिँ सधैँ पीडाको विषय हो यो चाहिँ।
हाम्रो लागि चाहिँ यो असाध्यै चाहिँ नि मैले अघि पनि भने चिन्ताको कुरा भएको छ, किनभने हामी भूगोलमा साना छौँ, हामीले भारतीय स्वतन्त्रताका लागि ठुलो कुर्बानी पनि गरेका छौँ, हामी चारैतिर चाहिँ नि हामी भूमिले घेरिएका छौँ, तीन दिशातर्फ हामी भारतको सिमाना हामीसँग जोडिन्छ। भारत चाहिँ नि समृद्धिको उचाइतर्फ अगाडि बढिराखेको छ होइन, विश्व महाशक्ति राष्ट्रको चाहिँ वरीयतामा 3 नम्बरमा आउन खोज्दैछ होइन। जर्मनी र
जर्मनीलाई, जापानलाई उछिन्ने प्रयास गर्दैछ।
जापानलाई उसिनेर 3 नम्बरमा आउन खोजिराखेको छ, बेलायतलाई उसिनेर 5 नम्बरमा आइसकेको छ होइन। भनेपछि त्यो हाम्रा निम्ति खुसीको कुरा पनि हो, भारतको उन्नति हाम्रा निम्ति त वरदान साबित हुन सक्छ,
तर छिमेकीको समृद्धि हेरेर हामी चित्त बुझाउनु पर्ने अवस्थामा छौँ।
तर हाम्रा निम्ति चाहिँ ती कुराहरू उपयोगका विषय भएनन् भने त होइन, हाम्रा निम्ति त अभिशाप भयो होइन। चिनको समृद्धि र भारतको समृद्धि हाम्रा निम्ति नेपाललाई उन्नति र प्रगतिको शिखरतर्फ लाने हाम्रा लागि एउटा उदाहरण हामीले बनाउन सक्यौँ भने
कम्तीमा चिनको समृद्धि त कम्तीमा चाहिँ डाँडा काँडाले छेकेर आम नेपालीले देख्न पाएका छैनन्। यता दक्षिणको त हामीले त प्रष्टै देख्छौँ।
चीन भ्रमणमा यति धेरै नेपाली जान थाले, पार्टीगत रूपमा, पर्यटकीय रूपमा होइन, व्यापारिक रूपमा, शैक्षिक रूपमा चीनमा यति धेरै
त्यो त आम नेपालीको पहुँचभन्दा बाहिर छ नि चिन त।
सबै आम नेपालीको पहुँच जति भारतसँग छ त्यति छैन।
तर यता दक्षिणको त सहज पहुँच छ।
अब भारतकै विकास र प्रगतिलाई हामी हेऱ्यौँ भने ओहो, भारतले कति ऱ्यापिडली, कति द्रुत गतिमा प्रगति गरिराखेको छ भन्छौँ हामी त, महसुस गर्छौँ भारत गएपछि होइन।
अनि
उसको अर्थतन्त्र चाहिँ सुदृढ भइराखेको छ, सामरिक रूपमा ऊ बलियो भइराखेको छ, हामी देखिराखेका छौँ नि त। भनेपछि चाहिँ त्यस्तै चिनको नदेखे पनि हामी पढ्छौँ, लिट्रेसी रेट त हाम्रो त 80 भन्दा कम छैन अहिले त। भनेपछि त हामी सबै पढ्न सक्ने भएका छौँ, चिनको विकासलाई हामीले हातमा भएको ग्याजेटमा हेर्न सक्ने भएका छौँ,
अहिले करिब करिब 70% नेपालीले सामूहिक सञ्जाल चलाउँछन्, सञ्जाल मार्फत हेर्छन् उनीहरूले।
चलाउँछन् भौगोलिक रूपमा। हामी त्यहाँ नपुगे पनि त चिनको प्रगति र समृद्धि त हामीले नजरअन्दाज गर्नै सक्दैनौँ, विश्वले गर्न सक्दैन, हामी कसरी सक्छौँ?
सक्दैन।
त्यसो भएको हुनाले भारत र हाम्रो मामला भएको हुनाले यो मामला सीमा समस्या, यो समस्यालाई चाहिँ सकेसम्म अन्तर्राष्ट्रिय जगतमा लिएर जानुभन्दा, तपाईँले अघि भन्नुभएको अरू देशको राष्ट्रपतिलाई भन्नुभन्दा पनि सबभन्दा पहिला चाहिँ हामीले कोसिस गरौँ, एउटा समय सीमाभित्र हामी यसलाई चाहिँ भारतसँग कुराकानी गरेर आत्मविश्वासपूर्वक कुरा गर्नु पऱ्यो नि। सबभन्दा समस्या के हो भने कुरा उठाइदिने, छ्यासै छ्यासै भन्छौँ नि हामी, छ्यासै कुरा उठाइदिने, एक दुई लाइन कुरा गरिदिने, त्यसपछि हामी त्यसको हेक्का नराख्ने, हामीले कुरा उठाएका छौँ भनेर सम्झनामा नराख्ने, स्मृतिमा नराख्ने, र हामी चाहिँ अरू तपसिलका कामहरूमा संलग्न हुने।
उठाइदिने। तर
र हामी पहिले चाहिँ मेरो लागि चाहिँ देश हो, पहिलो चाहिँ मेरो लागि चाहिँ नेसन हो भन्ने कुराको चाहिँ नि हामीलाई चाहिँ त्यो चाहिँ होस भएन
तर अहिले चाहिँ पछिल्लो समय यो नयाँ पुस्तालेसम्म यो कसरी हाम्रा भूभागहरू मिचिरहेका छन्, सधैँभरि सधैँ 1880 किलोमिटर हाम्रो
छ।
भारतसँग सीमा छ हाम्रो, तर झन्डै 48 स्थानमा चाहिँ सीमा मिचिएका छन्।
अहिले नयाँ पुस्ताले तपाईँ हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्जाल प्लेटफर्महरूमा यो महाकाली सन्धिमा धेरै विषय उठान भएको छ। तपाईँले कति ख्याल गर्नुभएको छ हेर्नुहोला। यसको सम्पूर्ण दोष चाहिँ अहिले सन्धि गर्ने शेरबहादुर देउवा, साथ दिने केपी ओली र पशुपति शमशेर लगायतका मान्छेहरूको बहस भइरहेछ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? हो।
बिल्कुल गरेको छु।
अब यसको असर कहाँ पुग्छ भनेर यो राजनीतिज्ञले त्यति गम्भीरताका साथ चासो राखेका छैनन्, तर सञ्जालमा चाहिँ अथवा युवा पुस्तामा चाहिँ गहिरो प्रभाव परिरहेछ।
महाकाली सन्धिमा पनि यी विषयहरू आएका भए, स्पष्ट किटान गरिएको भए होइन, यो समस्या अहिले यसरी अझ चाहिँ गहिरो गरिकन अझ चाहिँ यो यसले अझ जरा फैलाएर यो समस्या अगाडि बढ्ने थिएन भन्ने कुरा पनि आएको छ अहिले बहसमा बुद्धिजीवीहरूले।
यो सीमाको बारेमा अहिले यो सीमा समस्या र छिमेकी मुलुकहरूको प्रगति र सीमा समस्या र हामीले हाम्रा यो पछिल्लो युवा पुस्ताले यति गहिरो रूपमा हेरिरहेछन् कि कति यो पुराना पार्टीका नेताहरूलाई पत्तो छैन। म त्यो चाहिँ बालेनले काठमाडौँमा चुनाव जित्छ, जित्ने क्रममा चाहिँ अचम्मित भएको जस्तो त्यस्तो बहस भइरहेछ भित्रभित्र। यो 56 पछाडिका युवा, 62 63 पछाडिका युवाहरूमा यो राष्ट्रियताको मामुलामा यति धेरै बहस हुन्छ। कता कता यो काङ्ग्रेस र एमालेप्रति बहुत ठोकिएको छ। यो ख्याल 84को निर्वाचनमा यो नयाँ पुस्ता जुन थपिँदैछ नि मतदाताको रूपमा, त्यहाँ तपाईँले त्यो चाहिँ मार खेप्नुपर्ने अवस्था छ। तपाईँले कतिको ख्याल गरेर कतिको विश्लेषण गर्नुभएको छ?
होइन, हाम्रो भूमिकालाई अहिले नेपालका
तपाईँ हेर्नु भएको छ नि महाकाली सन्धिमा एउटा चाहिँ क्लिप, म महाकाली सन्धि गर्न जाँदैछु, म काहीँ चाहिँ त्यसको विरोध गर्छु भनेर शेरबहादुर देउवाले आज त 5-6 वर्ष अगाडि एउटा टेलिभिजनमा दिएको अन्तर्वार्तामा लाखौँले एउटै पेजमा 16 लाखभन्दा बढीले हेरिरहेछन्।
मैले पनि हेरेको छु र महाकाली सन्धिका विषयमा भएका पछिल्ला बहसहरू हामीले हेरेका छौँ, त्यसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ होइन।
हो, अनि
त्यसमा भएको बेहोसी होइन, त्यसमा भएको कमजोरीले पनि अहिले लिपुलेख कालापानीको लिम्पियाधुराको समस्यालाई चाहिँ अझ के अरे पेचिलो बनाएको छ भन्ने कुरा अहिले पछिल्ला बहसका कुराहरू हुन्। त्यसैले यो बहसलाई निरन्तर दीर्घकालसम्म लिएर जाने कि यसको समाधान गर्ने, यसको समाधानको उपायहरू के के हुनसक्छ? नम्बर 1, नम्बर 2, भारतले त्यो भूभाग छोडिदिए त सबभन्दा समाधानको पहिलो नम्बरको कुरा त्यही हो होइन। उसलाई छोडाउनु पर्यो, छोडाउनु सक्नु पर्यो। आफ्नो त्यसमा चाहिँ नै स्वामित्व चाहिँ यो प्रामाणिक रूपबाट दस्तावेजीय स्वामित्व त छँदैछ, तर भौगोलिक जुन
यो यदि भारतले यो यो चाहिँ भूगोल छोड्न चाहेन भने त्यसको विकल्प रूपमा यो पनि बहसै भइरहेछ।
त्यो पनि भइरहेको
यो हामीसँग समुद्र छैन, यता बङ्गलादेशसँग समुद्रसँग जोडिनको लागि यो जमिन साटासाट पनि गर्न सकिन्छ भन्ने अर्को प्रस्ताव पनि,
छ, त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि छ त्यस्तो।
त्यो प्रस्ताव त्यो विषय पनि छलफल भइरहेछ।
तर अब पहिलो कुरा त भूभागीय सुरक्षा गर्ने पहिलो कुरा हो, भूभागीय सुरक्षा गर्ने पहिलो कुरा हो। तर हाम्रा छरछिमेकमा पनि कहिलेकाहीँ त्यस्ता कुराहरू चाहिँ चल्छन् होइन। त्यो हामीले नै पनि व्यवहार त्यसरी सुल्झाएका छौँ। कसैलाई बाटो चाहिन्छ, बाटोको बदला अलि परको जमिन दिएर बाटो लिने होइन, त्यस्तो
कम्तीमा पनि हामी समुद्रसँग जोडिन सक्छौँ।
सक्छौँ। कसैलाई पैनी चाहिन्छ, कसैलाई नहर चाहिन्छ, हो त्यसका निम्ति चाहिँ हामीले जमिन चाहिने अरूको जमिन लिएर त्यसको बदलामा अरूलाई जमिन दिने या पैसा दिने होइन।
नहर चाहिन्छ।
अरूको बढी जमिन छ, आफ्नो जमिन कम भयो भने त्यो त यो त सामाजिक व्यवहारिक कुरा हो, त्यो त सम्भव छैन। घटीबढीलाई त घटीबढी पार्न सकिँदैन होइन।
हामी पछाडि पर्नुको कारण हामीसँग समुद्र नजोडिएर पनि हो भनेर यो पुस्तालाई परिरहेछ।
तर बिल्कुलै हो। अब ती बसमा त्यो विकल्प नम्बर 2, 3, 4 मा जानुभन्दा पनि पहिलो कुरा चाहिँ पहिलो प्रथम विकल्पमै जानु सबभन्दा श्रेयस्कर हुन्छ। आफ्नो जमिनमा आफ्नो स्वामित्व कायम गर्ने मूलत त्यही नै हो होइन।
यो
त्यसका निम्ति अघि मैले भन्दै थिएँ नि, हाम्रो नेतृत्वमा आत्मविश्वास देखिएन। नेतृत्वले आत्मविश्वासपूर्वक देश पहिलो हो मेरो लागि, नेसन फर्स्ट भनेर चाहिँ नि देशको यस्तो पेचिलो समस्यालाई आत्मविश्वासपूर्वक दह्रोसँग उठाएको देखिएन।
यही विषयमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि चाहिँ यो त्यतिखेर नै यो विषय लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो तातातै विषय थियो।
केवल उठाउनका लागि
उहाँले माहौल बिग्रिन सक्छ, मैले त्यति गम्भीरताका साथ विषय उठान गर्न सकिनँ भनेर भनेको विषय पनि त्यो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
होइन, त्यो कुरा
कस्तो खालको ओली देउबा प्रचण्ड चाहिँ यो नागरिकको लागि चाहिँ अभिशाप नै जस्तो देखिँदैछन्।
यो विषय जुन छ नि अहिले
राष्ट्रियताको विषयमा, राजनीतिको विषयमा, मुलुकको समृद्धिको विषयमा के गर्ने अब?
तपाईँले भन्नुभयो नि, यो विषयमा नेपालको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले बसेर एक घन्टा छलफल गरेको सुन्नुभएको छ?
छैन।
गर्दैनन्। जस्तो एउटा नयाँ रासोपाको एकजना नेताले त अब भारतसँग किन न्यु खोज्ने, भारतसँग न्यु किन खोज्ने, यो विषयमा सीमा विवाद किन चर्काउने भनेर भने भनेर सामाजिक सञ्जालमा पनि आयो होइन। संसदमा भएका सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर हाम्रो देशको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ नि दुईटा पक्ष सहमति गर्ने दुईटा पक्ष चीन र भारतका नेताहरू आउँदैछन् होइन। 26-27 राष्ट्रका चाहिँ होइन नेताहरू चाहिँ
एससीओ सम्मेलनमा सङ्गठनमा सहभागी भए।
एससीओको बैठक साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा चाहिँ नि विभिन्न मुलुकका नेताहरू आउँदैछन्, खास गरी चीनमा हुँदैछ र भारतीय प्रधानमन्त्री पनि आउँदैछन्। त्यसैले हामीले के कुरा राख्ने, अब हेर्दा त देखिन्छ त्यहाँ हाम्रो पार्टीका उपसभापति पनि जानुभएको छ, भएको छ।
भारतीय प्रधानमन्त्री आउँदैछन्, पुटिन आउँदैछन्, पूर्णबहादुर खड्का।
अब उहाँको त्यहाँ भेट भएको कुरा भेट त भयो होला, जुन प्रधानमन्त्रीजीको लेभलमा भेट भएको हो, जुन अहिले प्रचार भइराखेको छ नि त होइन, ती कुराहरू चाहिँ नि यो कुरा चाहिँ केपी ओलीजीको मात्रै हो कि यो कुरा चाहिँ नेपालका सबै राजनीतिक दलको भन्ने कुरा त प्रस्तुत भएको देखिएन। केपी ओलीजीले व्यक्तिगत रूपमा उठाएको भन्ने आयो जम्मा। मेरो भनाइको कुरा के हो, तात्पर्य के हो भने नेपालमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने ठुला दलहरू, सरकारमा रहेका दलहरू र प्रमुख विपक्षी दल र अरू दलहरू पनि सँगै बसेर एउटा रिजोल्युसनै पास गरेर लिएर गएको भए यो नेपालको तर्फको कुरा हो।
अनि प्रधानमन्त्री भ्रमणमा जाँदै हुनुहुन्छ भनेर कङ्ग्रेस, एमाले, माओवादी, नयाँ दल रासोपा सबै बसेर एकमुष्टसँग निर्णय गरेर एउटै कुरो बोकेर,
समस्या यहाँनिर छ।
एउटै एजेन्डा बोकेर गएको भए फाइदा त यो मुलुकलाई हुने हो, यही 3 करोड नेपाली जनतालाई, ए नेपाल भन्ने राष्ट्रलाई हुने हो नि त, होइन?
अनि म 3 करोड नेपालीको प्रतिनिधि म हुँ, नेपालको प्रतिनिधि म हुँ भन्ने कुरा प्रधानमन्त्रीले सोचेर र 3 करोड नेपालीको प्रधानमन्त्री भए पनि म सँगसँगै संसदको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस पनि छ, मुख्य विपक्षी दल माओवादी केन्द्र पनि छ, नयाँ दलहरू पनि छन्, ती सबै दलको म चाहिँ प्रतिनिधित्व गर्छु भन्ने मनोविज्ञान राखेर कुरा गर्ने कि म प्रधानमन्त्री मैले कुरा गर्ने भन्ने र नेपालमा चाहिँ उहाँले कुरा गर्नुभयो भनेर हो हल्ला गर्ने यो परिपक्वता होइन। यो देखिँदै आएको छ।
हो हल्ला गरे जनताले, होइन, हो हल्ला गरे जनताले पत्याएन, या ओलीले, केपी ओलीले या शेरबहादुर देउवाले।
प्रचण्डले गर्दा होस्, ओलीले होस् या अरू कसैले गर्दा होस् कि यो कुरा चाहिँ ओहो उहाँले राख्नुभयो, हाम्रो पार्टीले राख्यो, हाम्रो नेताले राख्यो, अनि कुन हैसियतमा राख्यो?
तर गुरु घिमिरेजी, पार्टीभित्रका युवा पुस्ताले पनि यो विषय उठान गर्न सक्दैनन्।
प्रधानमन्त्रीको हैसियतमा होइन। प्राथमिकता छैन, नेसन भन्ने प्राथमिकता छ त अहिले, नेसन फर्स्ट भन्ने प्राथमिकतै छैन नि त अहिले।
ल हेर्नुहोस् त, अनि
बढीभन्दा म भन्ने छ, बढीभन्दा बढी कुरा राख्यो मेरो समूह, पार्टीभित्रको मेरो समूह, पार्टी भन्ने पनि छैन।
एउटा समूह, पार्टीभित्रको एउटा समूह,
पार्टीभित्रको एउटा समूह बाहेक अवसर पनि कसैले प्राप्त गर्दैन, प्राथमिकता पनि मा पनि कोही पनि पर्दै पर्दैन होइन, र सोच्दा पनि सोच्दैन कसैले, नेताले पनि आफ्नो समूह बाहेक।
अनि
त्यो ठाउँमा झरेको छ, चिन्तनको स्तर त्यहाँ झरेको छ कि त्यहाँ गिरेको छ अहिले
यही ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा पनि नेपालले अथवा नेपालका प्रधानमन्त्रीले साथ दिनुभयो भनेर चिनिया विज्ञप्तिमा देखियो। अब यो हाम्रो यो जुन सीमाको विषयमा चाहिँ उसले काहीँ पनि बोलेन चिनले, तर यो GSI को बारेमा चाहिँ विज्ञप्तिमा उल्लेख गर्यो, नेपालका प्रधानमन्त्री नेपालको समर्थन छ भनेर।
होइन।
कस्तो कूटनीतिक, कुटिल कूटनीतिक देखिया छ चिनको पनि।
ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स भन्ने जुन एउटा सुरक्षा रणनीति होइन छ चिनको,
सीमामा उसले बोलेन, सीसँग ओलीले कुराकानी गरेको सीमामा बोलेन, अब यसमा बोल्यो फेरि।
त्यो त्यसमा उहाँहरूकोमा विज्ञप्तिमा आएको कुरा होइन, सत्य होइन भनेर चाहिँ उहाँसँगै जानुभएका प्रधानमन्त्रीजीका सल्लाहकार युवराज खतिवडाको पनि स्पष्टीकरण आएको छ।
आएको छ।
त्यस्तै गरेर शिक्षा मन्त्री रघुजीको पनि स्पष्टीकरण आएको छ। दुईटा नेताहरूको स्पष्टीकरण आएको छ नि त। GSI हामीले एकबद्धता जनाएको छैन, हाम्रो समर्थन छैन त्यसमा, त्यो भित्र हामी छैनौँ भनेर उहाँहरूले होइन, उहाँहरूले भनेको कुरालाई नै होइन, नेपालका प्रतिनिधि हो उहाँहरू होइन।
अब कसले ढाँट्यो त? कसले ढाँट्यो? चिनले ढाँट्यो कि मुलुकको प्रधानमन्त्रीले?
हामीलाई चिन्तित हुनुपर्ने कुरा के छ भने चिनिया विज्ञप्तिमा आयो, हामीले चिन्तित हुनुपर्ने कुरा, हामीले विश्वास गर्नुपर्ने र भर पर्नुपर्ने कुरा चाहिँ के हो भने प्रधानमन्त्रीको जुन अहिलेको भ्रमण दल छ नि, त्यो भ्रमण दलमा गएका दुईटा सदस्यले, वरिष्ठ सदस्यहरूले चाहिँ हामी संलग्न छैनौँ है यसमा भनेर उहाँहरूले स्पष्टीकरण दिनुभयो नि त।
आयो।
अहिलेलाई हामीले पत्याउने रघुजी पन्त र युवराज खतिवडाकै कुरा हो अहिले हामीले पत्याउने, त्यसैमा विश्वास गरौँ।
अहिलेसम्म यी दुई पात्रको कुरा पत्याउने हो, मुलुकको भ्रमण दलका मुख्य दुई पात्रले बोलेका कुरा।
अहिलेलाई हामी त्यसमै पत्याउने, भ्रमण दलका दुई पात्रले बोलेको कुरामा अहिले हामी विश्वास गरौँ होइन। अब भोलि होइन उहाँहरूले झुटो बोल्नु भएको हो भने त उहाँहरू कटघरामा, राजनीतिक कटघरामा उभिनुपर्छ। किन गर्नुभयो त्यसमा?
हामी कुनै पनि देशको सैन्य गठबन्धनमा सहभागी हुन अहिले हामीलाई आवश्यक छैन।
त्यो त हाम्रो असंलग्न परराष्ट्र नीतिकै खिलाफमा हुन्छ नि, त्यसकै प्रतिकूल हुन्छ नि।
तर यो सीमाको विषयमा जसरी टकटकियो चीन, त्यसमा चाहिँ चीनको एक चीन नीतिप्रति अब नेपालले सोच्नुपर्छ भनेर पनि बहस भइरहेछ।
होइन, यस्तो हो, हामी चीनको आन्तरिक मामिला, तिब्बतका बारेको चीनको धारणा, एक चीन नीति, यी सबै कुरामा हामीले किन प्रश्न उठाउने नउठाउने?
उसको आन्तरिक मामिलामा हामी सहमत हुनुपर्ने,
किनभने चीन हो चासो होइन।
अनि हाम्रो सीमाको बारेमा चाहिँ ऊ पनि सहभागी भएपछि ऊ चाहिँ टकटकिने।
अब हामीले यसलाई अझ उल्झाउने, अझ यसलाई चाहिँ कम्प्लिकेटेड पार्ने, जटिल बनाउने कुरा ठिक होइन, त्यो बुद्धिमानी होइन। हाम्रो जस्तो देशले होइन, चीन जस्तो छिमेकीसँग चीनको एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ, तिब्बत चाहिँ नि चीनको अविभाज्य अङ्ग हो भन्ने कुरामा हामी चाहिँ नि सहमत छौँ होइन।
तर चीन पनि हाम्रो सीमाप्रति प्रतिबद्ध हुनु पर्यो नि त।
चीनको त्यसप्रतिको चीनको चासोमा हामीले आफूलाई चाहिँ वर्षौँदेखि उभ्याउँदै आएका छौँ, सकारात्मक रूपमा चीनको पक्षमा उभ्याउँदै आएका छौँ नि त। अब अहिले हामीले अपेक्षा गरेका कुरा चाहिँ के हो भने चीन पनि हाम्रो चासोप्रति सकारात्मक होस्। जस्तो लिपुलेख हाम्रो हो भन्यौँ हामीले, कालापानी लिम्पियाधुरा चाहिँ नि महाकालीको मुहान हो, महाकाली पूर्वको भूभाग चाहिँ नेपालको हो। सुगौली सन्धिले किटान गरेको छ हामीले भन्यौँ नि, चीनसँग त्यो चासो अब व्याख्यात्मक रूपमा राख्नुभयो कि खालि आपत्ति मात्रै जनाउनु भयो थाहा छैन। प्रधानमन्त्रीले विस्तृत रूपमा धेरै कुरा आएको छैन, संक्षेपमा आएको विज्ञप्तिमा हामीले नेपाली छापाहरूमा आएको समाचार हामीले पढेका हौँ।
आपत्ति जनाउनु भयो, त्यो हाम्रो भूभाग हो भन्नुभयो भनेर आइरहेछ।
त्यसो भएको हुनाले हामी दह्रोसँग कुरा राख्छौँ कि राख्दैनौँ, हाम्रो क्रेडिबिलिटी कति छ, नेपालका नेताहरूको साख कति छ, राजनीतिक साख कति छ, नेपालका नेताहरूप्रति विदेशी चाहिँ शक्ति राष्ट्रका नेताहरू कति विश्वास गर्छन्, नेपाली राजनीति नेपालका नेताहरूमा कति एकता छ, नेपालको मामलामा कति एकता छ त, वैदेशिक नीतिमा
आजको दिनसम्म न शेरबहादुर देउवा बोलेका छन् यो विषयमा, न पुष्पकमल दाहाल प्रचण्ड बोलेका छन्।
यी नेताहरूको बिचमा कतिको कसिलो एकता छ, नेपालको हितमा कति उनीहरू चिन्तित छन् भन्ने कुरा हेर्छ कि विदेशी तागतले त्यो हेर्छ, छरछिमेकले त्यो हेर्छ।
बोल्नु पर्दैन। हेर्छ,
सबभन्दा कमजोरी के हो भने
उनीहरूको आन्तरिक एकता कस्तो छ भनेर हेर्छ।
केपी ओलीजीले मैले काङ्ग्रेसको पनि नेता लिएर आएको छु, अर्को पनि लिएर आएको छु भन्ने होइन।
अनि
केपी ओलीजीले मसँगै उभिनु भएको छ शेरबहादुर देउवा, मसँगै उभिनु भएको छ प्रचण्ड भन्ने सन्देश दिन सक्नु पर्यो कि त्यहाँ त्यो एकता यहाँ निर्माण हुनु पर्यो।
ओ
सबै नेताहरू एकै ठाउँ छन् है, यो मामलामा एकै छन् भन्ने सन्देश दिए पो उनीहरू पनि सोच्न बाध्य हुन्छन्। हामी नेपाल हो दसरी कुरा गर्ने, नेपालमा कोही क्रान्तिकारी हुने, हाम्रो निजी एजेन्डा जस्तो बनाउने, कोही राष्ट्रवादी देशभक्त, अरू चाहिँ के भन्छ कम राष्ट्रवादी कम देशभक्त, अब त्यस्तो चाहिँ नि हुन्छ कहीँ?
अनि यिनीहरू प्रचण्डहरू जनयुद्धमा जाँदाखेरि त्यो 40 बुँदेमा छ नि त असमान सन्धिहरू, यही असमान सन्धिभित्रकै हो नि त लिपुलेख र लिम्पियाधुरा कालापानी।
बिल्कुल
आजसम्म प्रचण्ड बोल्न सकेका छैन। यस्ता राजनीति अनि जनताले पत्याइदिनु पर्ने यिनीहरूलाई। अझै पनि 84मा बहुमत ल्याएपछि मात्रै ठिक हुन्छ भनिरहेका छन् प्रचण्डहरू। अझै पनि उनीहरूलाई 84मा बहुमत दिनुपर्ने, 64 बिर्से तिनीहरूले।
त्यही त राजनेताले चाहिँ नि नयाँ पुस्ताको भविष्य सोध्छ, देशको भविष्य सोध्छ, राजनीतिज्ञले चाहिँ आगामी निर्वाचन मात्रै सोध्छ भन्ने छ नि त एउटा प्रचलित भनाइ।
तर युवा पुस्ताले उनीहरूलाई प्रश्न गरेका छन्, 64मा पनि तिमीहरूलाई प्रत्यक्षमा 120 सिट दिएको हो, के गर्यो भनेर सोधिरहेछन्। इतिहास त पढ्छन् नि युवाहरूले पनि।
त्यो उहाँहरूको हरेक राजनीतिज्ञहरूको देखाउने दाँत भएको छ है। अलिअलि थोर बहुत बरु हामी प्रश्न छौँ नेपाली कङ्ग्रेस, ज्यादा चर्को क्रान्तिकारी कुरा गर्ने, ज्यादा उग्र राष्ट्रवादको कुरा गर्ने मामलामा हामी बरु सचेत छौँ, होसियार छौँ। यद्यपि हाम्रा कुराहरू पर्याप्त छैनन्, हामीले गरेका कुराहरूमा जनताले चित्त बुझाइराखेका छैनन्, हामीबाट पनि त्रुटि भएको छ, कमजोरी भएको छ, त्यो कुरा हामी स्वीकार गर्छौँ होइन। तर कुनै पनि विषयलाई कूटनीतिक रूपबाट समाधान गर्नुपर्ने विषयलाई चर्को कुरा गरेर, क्रान्तिकारी कुरा गरेर एकदमै नेपालको एक नम्बरको खाँटी राष्ट्रवादी म मात्रै हुँ, 24 क्यारेटको चाहिँ नि एकदमै देशभक्त म मात्रै हुँ भन्ने प्रवृत्ति छ नि, त्यो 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 रोग हो, त्यो मनोरोग, कम्युनिस्टहरूको मनोरोग जुन छ नि, त्यो मनोरोगले अब पर्दाभित्र चाहिँ लम्पसार पर्ने अनि बाहिर आएर चर्को र क्रान्तिकारी कुरा गर्ने यो दुवै चरित्र जुन देखिएको छ नि, यो विगतको कटु अनुभव हो।
विशेष गरी वामपन्थीहरूको देखावटी, त्यो त वामपन्थीहरूको देखियो नि, त्यो त एमसिसीमा नै देखियो, अहिले यही उसमा देखिया छ। अनि
त्यसैले यसलाई सुल्झाएर
फेरि प्रचण्डै कुरा गरेँ, चीन भ्रमण जाने अनि आत्तिएर फर्केर आएपछि आत्तिएर मेरो पहिलो चाहिँ औपचारिक भ्रमण भारत हो भन्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही प्रवृत्तिको मारले यो जनता आक्रोशित भएका हुन्।
हो भने जनताले बुझिहाल्छ नि, पहिलो र दोस्रो त बुझिहाल्छ नि, किन त्यसमा लिपापोती किन गर्ने होइन, त्यसमा चाहिँ पर्दाले ढाक्ने किन खोज्ने होइन, जो जहाँ गयो त्यही पहिलो हो नि होइन।
किन गर्नु पर्यो?
अब केपी ओलीजी चिनै गइराख्नु भएको छ त, चिनै हो उहाँको।
उहाँको पहिलो चिनै हो।
मेरो चाहिँ भारत गएर मेरो पहिलो भ्रमणै चाहिँ नि के भन्छ भारत किन भन्नु पर्यो, जरुरी छैन नि
अहिले भारत भनेपछि भारत भ्रमण केपी ओलीको यही लिपुलेखकै कारणले अनिश्चित जस्तो देखिने भयो।
होइन। यसलाई भङ्ग हुन नदिनुहोस्, यो भ्रमणलाई जसरी हुन्छ यसलाई चाहिँ भारत भ्रमणमा जाने नै कुराको सुनिश्चितता गरेर भारत भ्रमणमा गएर होइन शान्तिपूर्वक र उत्तेजना रहित भएर उग्रताविहीन हिसाबले चाहिँ त्यहाँ गएर कुराकानी गरेर प्रमाणका आधारमा, ऐतिहासिक तथ्यका आधारमा होइन त्यो विषयलाई उठाएर भारतलाई पनि सहमत गराउने क्षमता देखाउनु भयो भने न देशको प्रधानमन्त्री मैले उठाइदिएँ
तर दुईटै सम्भावना न्यून छ। मान्छे अब एकथरी बुझेका मान्छेले अब अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ।
अनि कुरा जनताले बुझ्छन् नि, त्यसको पनि समय सीमा होला नि त, कहिलेसम्म कुरा गर्ने त्यसको पनि समय सीमा होला नि त, कति कुरा गर्ने कतिन्जेल कुरा गरिरहने त्यो पनि होला नि त।
अन्तर्राष्ट्रिय अदालत कति कुरा गर्ने यो सीमा,
तर इमान्दारीपूर्वक प्रयास गरेको छ कि छैन भने त जनताले त बुझ्छ नि, थाहा पाउँछ नि।
तर यो सीमाको विषयमा त मैले मेरो राजनीतिक चेत हुँदैछ, मैले सुने छु।
बिल्कुल हो। तब तपाईँको होस आउनुभन्दा अगाडिदेखि हामीले पनि सुने सुने, हामीभन्दा अगाडिका मानिसहरूले पनि, अग्रजहरूले पनि सुने सुने होइन।
यो सीमा यहाँ मिच्यो र त्यहाँ मिच्यो, भारतले मिचेको मिचे, विस्तारवादी र के अरे चाहिँ साम्राज्यवादी भनेर अझ वामपन्थीहरूको
अब त्यो आएको आइ छ, कहिले चर्को रूपमा उठ्या छ, कहिले चाहिँ नि बिस्तारै उठ्या छ, कहिले चर्को रूपमा उठ्या छ।
सुनेछौँ। फेरि कम्तीमा नि वामपन्थीहरूले विस्तारवाद र साम्राज्यवाद भन्न छोडेका छन्।
त्यो त उहाँहरूको त्यो मूल मन्त्र नै हो नि, त्यो त राजनीतिको मूल मन्त्रै हो। भारतलाई विस्तारवादी भन्ने, अमेरिकालाई साम्राज्यवादी भन्ने त्यो छ होइन।
जनताले पत्याउन छोडेको र हो कि अलि आजभोलि चाहिँ चर्को रूपमा नै सुनिँदैन।
तर कुरा के हो भने वास्तविकता के हो त? हामी यथार्थको धरातलमा उभिएर हामीले कुरा गर्नुपर्छ, छिमेकीहरूसँग शिर ठडाएर कुरा गर्नुपर्छ, आत्मविश्वासपूर्वक कुरा गर्नुपर्छ। त्यो कुरा उनीहरूलाई मन पनि पर्छ, होइन।
यदि भएन भने पर्छ
चिनले पनि कतिपय मामलामा भारतसँग कुरा गर है भनेकै छ।
बनाएछ
तिमीहरूलाई चाहिँ के के चित्त बुझ्दैन भनेर अस्ति एउटा बिआरआई या कुन विषयमा फेरि नेपाललाई सोधेर पठाएको रहेछ बिआरआईको विषयमा, अनि सबै पार्टीहरू मिलेर कार्यदल बनाएर फेरि लेखेर पठाए त्यहाँ होइन।
बिआरआई।
होइन, उसले त बाटो
बिआरआईको ऋण स्वीकार गर्ने कि नगर्ने भन्ने सवालमा छ,
सबै डोर ओपन गरिदिएको छ नि त चिनले। चिन पनि बुझ्छ नि त भारतको समस्या के हो, बुझ्दैन।
बुझ्छ।
भारतलाई पनि बुझाउन सक्नु पऱ्यो नि हामीले नेपालको समस्या के हो, आफ्नो भूमि आफ्नो हो भनेर आत्मविश्वासपूर्वक चिन के अरे भारतसँग पो कुरा गर्ने हो त होइन, भारतसँग कुरा गर्ने हो नि त। भनेपछि भारतसँग कुरा गर्ने कुरामा हामी एउटा चाहिँ नि उच्च आत्मविश्वास देखाउन नसक्ने, स्पष्ट कुरा गर्न नसक्ने हो भने हामीले खालि कुरा उठाएँ भन्ने कुराको केही पनि अर्थ छैन।
जस्तो मैले अघि ट्रम्पको कुरा उठाएको थिएँ नि, ट्रम्पले चाहिँ यो पाकिस्तान र भारतको चाहिँ विवाद हुँदाखेरि पनि मैले सुल्झाएँ भनेर उनले चाहिँ ट्विटै गरे होइन। त्योसँगै उनले चाहिँ रसिया र युक्रेनको पनि प्रयास गरिरहेको छु भनिरहेको छन्, उता के अरे प्यालेस्टाइन र इजरायलको पनि धेरै मध्यपूर्वको पनि म सुल्झाउँछु भनिरहेको छन्। नेपालको पनि त हामीलाई त जटिल विषय हो, हामीले प्रस्ताव राख्दा कसो होला? सुन्दा यो अलिकति ठट्टा ठट्टा जस्तो लाग्न सक्छ, तर यथार्थ होइन, अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ नि यो विषयलाई।
त्यो त होइन, त्यो त खुट्टी हेरेर थाहा पाइने कुरा हो। हेर्नुहोस् है, खुट्टी हेरेर थाहा पाउने कुरा हो। अब चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले रुस र युक्रेनको समस्या, भारत र पाकिस्तानको समस्या, इजरायल र हमास अथवा इजरायल र इरानको समस्या, यावत अरू समस्याहरू पनि सुल्झाउन सक्नु भएको भए त अथवा सुल्झाउन सक्नुहुन्छ भने त हाम्रा लागि गौरवकै कुरा हो नि
मैले सुल्झाएँ भने जस्तो मैले ट्रम्पसँग प्रस्ताव, केपी ओलीले प्रधानमन्त्रीले ट्रम्पसँग प्रस्ताव राख्ने हो कि हाम्रो समस्या?
होइन। अब यस्तो हो, यो साहित्य होइन, होइन, यो साहित्य होइन कि साहित्यमा स्वर कल्पना को पनि स्थान छ होइन।
यो भारत र पाकिस्तानको समस्या त हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो नि, मैले कुरा उठाएको थिएँ त्यस कारण समस्या हल भयो भनेर।
त्यो जग जाहेर छ, त्यो जग जाहेर छ, त्यो संसारलाई थाहा छ कसरी सुल्झिएको भने संसारलाई थाहा छ। त्यो मैले सुल्झाएँ भनेर हाम्रो कोही पनि प्रधानमन्त्रीले या नेताले होइन हामीलाई सोधेकै छैन, हामीलाई पुछेकै छैन।
अब यस्तो त्यसभन्दा अगाडि चाहिँ माधव कुमार नेपालले किम जोङलाई मैले गएर भेट्दाखेरि भनेको थिएँ, यो चाहिँ उत्तर कोरियाको चाहिँ उहाँले सँगै भनिदिनु भयो, यो ठट्टा हो सबै।
साउथ कोरिया र उत्तर कोरियाको चाहिँ मैले चाहिँ त्यहाँ गरेँ भने त्यो त्यही प्रवृत्ति हो, त्यही प्रवृत्ति हो त्यो पनि। त्यो ठट्टा मजाक हो, त्यो सस्तो मजाक हो त्यो।
अब यो अब अलिकति कानुनका कुरा गरौँ हेर्नु त, यहाँ विधेयकहरूमा कस्तो मजाक गर्दैछन् यिनीहरूले। राष्ट्रिय सभामा एउटा कुलिङ अफ पिरियडको विधेयकमा कति मजाक भयो, अहिले शिक्षा विधेयकमा हुँदैछ, अहिले सामाजिक सञ्जाल विधेयकमा हुँदैछ, साइबर अपराधलाई चाहिँ अब कठोर रूपमा ल्याउन खोज्दैछ सरकारले, कानुनमै मजाक गर्दैछन् यिनीहरूले। के गर्न खोजेका? के जनताले थाहा पाउँदैन भन्ने छ कि यिनीहरूलाई?
अब यो अब साइबर युगमै छौँ हामी होइन। त्यसो भएको हुनाले साइबर यो जुन सञ्जाल जुन छ, सामाजिक सञ्जाल छ, त्यसलाई नियमन गर्ने र त्यसलाई चाहिँ मर्यादित बनाउने कुरा एउटा कुरा हो। त्यसलाई कठोरतापूर्वक राज्यले आफ्नो नियन्त्रणमा ल्याउने भन्ने कुरा त्यो मान्य हुने कुरै होइन होइन।
तर कानुन बनाउने क्रममा चाहिँ कानुन बनाउने क्रममा इम्बोस नम्बरको विषयमा पनि थुप्रै छन्।
जस्तो कि अहिले इम्बोस्ट,
यी विषयमा चाहिँ केपी ओलीले चाहेको कुरामा काङ्ग्रेस किन साँचे बसिरहेछ?
त्यसो भएको हुनाले त्यही होइन, त्यो एउटा तपाईँले भन्नुभएको कुरा अर्को पक्ष हो, फेरि त्यो गम्भीर कुरा भन्नुभयो, अहिले जोड्नुभयो नि।
मान्छे छक्क परिरहेछन्।
त्यसो भएको हुनाले शिक्षा विधेयकका सन्दर्भमा अथवा चाहिँ अगाडि आएको कुलिङ पिरियडका सन्दर्भमा होइन, त्यसपछि गएर अहिलेको सामाजिक सञ्जाल विधेयकको कुरा होइन, त्यसपछि गएर अहिले पछाडि इम्बोस नम्बर के अरे लागू गर्ने, कार्यान्वयन गर्ने कुरा, यी विषयमा पनि नि भूमि सम्बन्धी विधेयकका कुराहरूमा होइन, यी सबै विषयहरूमा राजनीतिक दलका प्रतिनिधिहरू बसेर होइन, देशको हितमा, समाजको हितमा, आउने पुस्ताको हितमा होइन, लोकतन्त्रको हितमा होइन, नेपाली जनताको हितमा चाहिँ हामी कुराकानी गर्ने हो भने समाधान निस्किन्छ कि।
भूमि सम्बन्धी विधेयकको विषयमन्दीमा
यहाँ चाहिँ के छ भने लुकामारी जस्तो होइन, कुलिङ पिरियडमा त्यही भयो नि, सम्पूर्ण सहमति भएर राजनीतिक दलहरूको बिचमा पुरै सहमत भएर ल्याएको चिज चाहिँ पछि राष्ट्रिय सभामा पठाउँदाखेरि तलमाथि कसले गर्यो?
त्यस्तै चलिरहेछ, त्यस्तै चलिरहेछ।
त्यहाँ पनि त खेल भयो होइन, त्यहाँ खेल भयो, ठिक छ, नैतिक उहाँ सभापति भएकोले नैतिक जवाबदेहिता उहाँकै हो होइन।
सबले राम्ररीलाई दोष लगाएर राम्ररीलाई बिदा गरे। अब चाहिँ
अब तर खेलमा संलग्न को को हो त? त्यसमा
देखिहाल्यो, स्वयं प्रधानमन्त्रीलाई सम्म इच्छा रहेनछ।
संलग्न को को हो त?
स्वयं प्रधानमन्त्रीलाई इच्छा रहन्छ कुलिङ अफ पिरियड राख्नको लागि।
यस्तो काम किन गर्ने? यस्तो कच्चा खेल किन गर्ने?
अनि
कच्चा खेल किन गर्ने? कुलिङ पिरियड के एउटा पार्टी विशेषका लागि मात्रै ल्याएको हो र? समग्रमा राज्य संयन्त्रलाई अझ प्रभावकारी बनाउनका निम्ति रिटायरमेन्ट लिएको 2 वर्षसम्म चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा आउनु त्यो हो भने हो नि त।
कम्तीमा 2 वर्ष विश्राम बस्छ भने त हो नि, त्यति त हो।
आवश्यक भयो भने त खोजी खोजी राज्यले होइन बाटो खोजेर पनि ल्याउला नि त, आवश्यक भयो भने त। तर एउटा चाहिँ नि कानुन निर्माण गर्दाखेरि चाहिँ टाउको किन दुख्ने? त्यसमा के छ? क्षुद्र स्वार्थ छ, क्षुद्र स्वार्थ छ।
अनि
कसैले समूह विशेषले एउटा के भन्छ चाहिँ जो त्यसबाट सोझै प्रभावित हुन्छ अथवा लाभान्वित हुन्छ, उसले चाहिँ आएर कुराकानी गरेको भरमा चाहिँ नि उसको हितमा उभिनु किन? सहमति गर्ने राजनीतिक दलहरू आपसमा बसेर सहमति गरेपछि तलमाथि गर्ने त्यो सुट हुन्छ कसैलाई? त्यो अपराध हो, त्यो गल्ती मात्रै होइन नि, त्यो त अपराध हो नि, वास्तवमा ठुलो अपराध हो त्यो।
त्यसो त राम्ररी खतिवडालाई त्यसो त राम्ररी खतिवडालाई कानुनी कारवाही गर्नु पर्थ्यो।
हेर्नु अब होइन, को को संलग्न छन्, नैतिक जवाबदेहिता उहाँको भयो, उहाँले रिजाइन पनि गर्नुभयो। एउटा चरण यदि बलियो राष्ट्र हुन्थ्यो, सबल र सक्षम राष्ट्र हुन्थ्यो भने उसो दण्डित गर्थ्यो।
त्यतिले यस्तो भयो क्या, तपाईँ भने हत्कडी लाग्थ्यो, हत्कडी लाग्थ्यो।
अब इम्बोस नम्बरको अहिले चल्या छ नि खेल,
त्यहाँ हेर्नु 78 लाख रुपियाँ घुस खाने मन्त्री
हाँका हाँकी
खाए, अडियो छ, सबै प्रमाणित भयो।
हाँकी अर्कोले राजीनामा दिएको छैन, राजीनामा दिएको छैन।
अर्को बलराम अधिकारी चुप, भूमि मन्त्री चुपचाप बसिरहेछन्।
अब हो हेर्नुहोस् त, यस्तो जात्रा दुनियाँमा अन्त कतै होला, अरू कुनै देशमा होला यस्तो जात्रा?
ल हेर्नुहोस् त यहाँ।
त्यसैले
अनि यो 52 पछाडिको, यो 62 पछाडिको पुस्ताले सहेर बस्छ, अनि काङ्ग्रेस एमालेलाई भोट हाल्छ।
त्यही त प्रश्न, त्यही त उठेकै छ नि, प्रश्न उठेकै छ।
अनि
यो प्रश्नलाई अझै उठ्न दिने कि प्रश्नको श्रृङ्खला अझ बढ्न दिने कि यसलाई अन्त गर्ने भन्ने कुरा हो कि मूल कुरा।
तर पुराना दलका सबै यो ओली होस्, देउवा हुन्, प्रचण्ड हुन्, मस्त निन्द्रामा छन् यिनीहरू।
अहिले हामीले उठाएको कुरा चाहिँ नि त्यही हो। म के गर्दैछु, मेरो जिम्मेदारी के हो, म राजनीतिमै किन छु, राजनीतिको चाहिँ दायित्व के हो, म अहिले कुन पोजिसनमा छु होइन, प्रधानमन्त्री छु कि सत्ता घटकको सबभन्दा ठुलो पार्टीको नेता छु कि अथवा मुख्य प्रतिपक्षी दलको नेता छु कि नयाँ आएको पार्टीको नेता छु कि होइन। अपेक्षा त के हो भने पुरानामा प्रश्न धेरै उठ्न थाल्यो भने पुरानाहरू सुध्रिउन् भन्ने एउटा हुन्छ, वर्षौँदेखिको लगाव हुन्छ, लगानी हुन्छ, माया हुन्छ, गहिरो होइन सम्बन्ध हुन्छ, सुध्रिउन् भन्ने एउटा कुरा हुन्छ। अर्को नयाँ चाहिँ अहिले अलि फरक हुने भन्ने हुन्छ। सबै एकै किसिमको प्रवृत्ति सबैमा देखिसकेपछि के हुन्छ त? त्यतिखेर बिस्तारै चाहिँ नि समाजमा विद्रोहको सम्भावना बढ्दै जान्छ।
हेर्नुहोस्,
त्यो विद्रोहले भोलि आकार ग्रहण गर्यो भने के हुन्छ?
58 कि 59 निजामती विधेयक अल्झियो एक वर्षको लागि। यत्रो वर्ष भइसक्यो विधेयक अल्झेको अल्झिहाल्छ, अहिले एक वर्षलाई अल्झिरहेछ। कति स्वार्थ के
त्यो दल विशेषको पनि होइन, यहाँ दलका केही नेता विशेषको क्षुद्र स्वार्थले अल्झिएको हो, दल विशेषको होइन।
ल हेर्नुहोस् त, दल विशेषको पनि होइन।
दलका केही नेता, केही सीमित नेताको वैयक्तिक क्षुद्र स्वार्थले अल्मलिएको, अरू केही पनि कारण छैन।
एउटा मुख्य सचिव एकनाथ अर्यालको समय बढाउनलाई मुलुक एउटा विधेयकमा बन्धक बसिरहेछ।
नीति बनाउने कुरामा व्यक्तिलाई हेरेर होइन, व्यक्तिको स्वार्थलाई हेरेर चाहिँ नि हामीले चाहिँ नि कानुन बनाउने होइन, नीति नै बनाउने होइन, कानुन त कसरी बनाउने हो?
अनि एउटा मुख्य सचिव जसले नीति बनाउने बेला बनाउँदाखेरि च्यालेन्ज दिए, म राष्ट्रपतिका पुन्जेलसम्म यो कुलिङ अफ पिरियड हटाउनलाई प्रयास गर्छु भनेर अहिले पनि बोलिरहेछन्।
चाणक्यले के भनेको छ भने नि हेर्नुहोस्, राज्यको नीति चाहिँ जनताको नियति बन्छ, राज्यको नीति जनताको नियति बन्छ के।
पक्कै पनि नीति चाहिँ जनताको नीति बन्छ।
हेर्नुहोस्, स्टेट पोलिसी जुन हामी अवलम्बन गर्छौँ नि, एडप्ट गर्छौँ नि, अनि त्यो चाहिँ के भन्छ, आम नागरिकको, त्यो देशका बासिन्दाको नियति बन्छ, भाग्य बन्छ कि एक प्रकारले।
ल हेर्नुहोस् त,
अब त्यस्तो काम गर्दैछौँ हामी, हेर्नुहोस्, त्यस्तो काम गर्दैछौँ।
हुन्छ नि, नागरिकको भाग्यमाथि खेलवाड गरेछन्, कस्तो नीति बनाउँछ?
त्यो तपाईँले अहिले प्रश्न उठाउनु हो नि, त्यहाँनिर व्यक्ति व्यक्तिको नाम लिएर प्रश्न उठाउनु हो नि, उसलाई अनुकूलता या प्रतिकूलता, उसको अनुकूलतामा हामी सोध्छौँ, उसको अनुकूलतामा हामी सोध्छौँ, नेसनको अनुकूलतामा सोच्ने होइन, समग्र कर्मचारी वर्गको अनुकूलतामा सोच्ने होइन, होइन, उसलाई कसरी अनुकूल बनाउने अथवा कसरी कामकाजी बनाउने, कसरी उसबाट बढीभन्दा बढी सेवा लिने, कसरी राज्यको भार आर्थिक व्यवहार कम गर्ने।
ओ हो हो
58बाट 60 पुग्दा पेन्सन कम भयो उतापट्टि होइन।
हो
खालि यसको समस्या के रहेछ भने यतापट्टिको नयाँ जो इनरोलमेन्ट हुन्छ नि, नयाँ प्रवेश गर्नेहरू चाहिँ अरू रोकिए केही समयलाई, दरबन्दी खाली भएन होइन। तर थिति बसिसकेपछि त, यो कानुन लागू भइसकेपछि त भोलि त राम्रो भयो नि त, 2 वर्ष अझ बढी सेवा लिन पाइने भयो होइन।
हो
न्यायालयमा हामी राख्दैछौँ कति वर्ष? 65 वर्ष।
65 वर्ष,
विश्वविद्यालयमा 63 वर्ष छ सेवा अवधि होइन।
63 वर्ष,
भनेपछि सेवा अवधि होइन, उमेरको हद, उमेरको हद 63 र 65 छ न्यायालयले चाहिँ विश्वविद्यालयमा।
उमेर हद, उमेरको हदमा
यहाँ चाहिँ 58 किन राख्ने त?
निजामतीमा
60 वर्ष मजाले काम गर्न सक्छ होइन।
सक्छ
भनिसकेपछि यो विषय विवादित गर्नुपर्ने हो, विवादित बनाउनु पर्ने हो। यसमा नेता विशेषको, दल विशेषका केही सीमित व्यक्तिको क्षुद्र स्वार्थ, निकृष्ट स्वार्थ यहाँ हाबी छ।
मुलुकको नीति बनाउने ठाउँमा।
सबै ठाउँ जहाँ जहाँ विवाद भइरहेको छ नि, राष्ट्रियताको मामलामा त, सीमा विषयमा त म म भन्ने प्रवृत्ति आउँछ। के को म? हामी भन्नु पर्यो नि त, हामी नेपाली भन्नु पर्यो नि त होइन।
मुलुकको प्रधानमन्त्री त मुलुकको हो नि।
होइन, म तपाईँसँग मसँग कुरा गरिराखेको छु होइन, on behalf of Nepali people होइन, I am talking with you भन्नु पर्यो नि त।
यसो भन्छन् 3 करोड नेपाली जनताले यसो भन्छन् हो।
म कुरा गरिराखेको छु भन्नु पर्यो नि, on behalf of Nepali people भन्नु पर्यो नि।
अनि हो 3 करोड नेपाली जनतालाई साँची राखेर बोल्नु पर्यो नि, होइन त यहाँ।
अनि कसले यहाँ गएर उहाँ भन्नुभयो, उहाँले ल भन्नुभयो, प्रधानमन्त्रीको रूपमा, संसदले बनाएको प्रधानमन्त्रीको रूपमा, नेपाली जनताको प्रतिनिधिको रूपमा भन्नुभयो भने यो एमालेको नेताले भन्या हो? यो कसले भन्या हो? प्राइम मिनिस्टरले भन्या हो नि, भन्या हो। हामीले पनि गौरव गर्ने गरी प्रचार गर्नु पर्यो नि।
अहिले त एकल बेनिफिट लिन प्रतिस्पर्धा भइरहेछ सबैतिर के,
अनि
अनि मुलुक बन्छ।
गाह्रो छ।
मैले अघि एउटा जोडेको थिएँ नि, काङ्ग्रेस यो सबै विकृतिको साँची किन बसिरहेछ अहिले? मान्छे त एकदम मिन ढङ्गले हेरिरहेछन्।
हुन त तपाईँले बोलिरहनु भएको छ।
अब यो त विडम्बना हो, नेपाली इतिहासको यो एउटा विडम्बना हो। त्यसमा हामीले अलिकति बेनिफिट अफ डाउट चाहिँ दुईटा दल मिल्दाखेरि चाहिँ सुशासन आउला, संविधान संशोधन होला, विकासमा पनि अलिकति तीव्रता आउला, ठुला मुलुकहरूसँग छिमेकीहरूसँग सम्बन्धमा सुधार आउला, राष्ट्रिय सहमतिको वातावरण बन्ला, होइन, समग्रमा राजनीतिक स्थिरता आउला भनेर हामीले छोडिदिया हो नि त यो कुरा।
देखियो त, के भयो त?
तर दुनियाँमा संसदको पहिलो ठुलो पार्टी डेमोक्रेटिक पार्टी, होइन, प्रजातान्त्रिक पार्टी चाहिँ दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा संसारमा सत्तामा गएको त पढेकै छैन, देखेको त दोस्रो कुरा हो।
पढेकै छैन।
राष्ट्रिय सङ्कट पनि छैन र कहिलेकाहीँ साना पार्टीहरूको नेतृत्व पनि सर्वस्वीकार्य हुन्छ कि पार्टी सानो नेता चाहिँ एकदमै विलक्षण हुन्छ। भारतमा भएन त त्यहाँ आइके गुजराल आएनन्, चन्द्रशेखर आएनन्, विशेष परिस्थितिमा भिपी सिंह आएनन्, आए।
आए
त्यो बेलामा संसदीय समीकरणमा कहिलेकाहीँ साना पार्टीका नेता पनि मुख्य दुईटा प्रतिस्पर्धी त राष्ट्रिय सङ्कट नआए मिल्दै मिल्दैनन्, मिल्दै मिल्दैनन्।
आए घिमिरेज्यू, हाम्रा त अदालतका बहालवाला प्रधान न्यायाधीश नै आयो नि, त्यो अनि इतिहासमा त्यो पनि छैन हामीसँग।
सही कुरा हो। आए, ठिक छ, एउटा प्रयोग भयो, त्यसलाई पनि एउटा समयको एउटा कालखण्डको आवश्यकता भनेर हामीले स्वीकार गऱ्यौँ।
त्यो प्रयोग तपाईँले कति बुझ्नु भएको छ?
तर योपल्ट फेरि
त्यो प्रयोग त्यसको असर कहाँसम्म पुग्यो तपाईँले ख्याल गर्नुभएको छ? चोरेन्द्रसम्मले झन्डै झन्डै प्रयास गरेका, उनलेसम्म आकाङ्क्षा राखे, त्यसको दूरगामी असर कहाँ पुग्दो रहेछ?
गरेका हो, बिल्कुलै बिल्कुलै हो, बिल्कुलै हो।
अनि
त्यसो भएको हुनाले चाहिँ
हामी यस्तै फन्दाको राजनीति, यस्तै भाँडभेलको राजनीतिमै हाम्रो समय बर्बाद हुने हो।
हो त्यसो भएको हुनाले अहिलेको जुन अभ्यास छ, यो अभ्यास चाहिँ लाई इतिहासले भोलि पुष्टि गर्न सक्दैन, अस्वाभाविक अभ्यास हो यो।
अर्को चर्चा छ अहिले, अब यो रूपन्देहीको उपनिर्वाचन हेर्ने, त्यसको परिणाम कस्तो आउँछ, त्यसपछि काङ्ग्रेस र एमाले अर्ली इलेक्सनमा सम्म सोच्ने र 120 जति सिटमा चाहिँ गठबन्धन गर्ने भन्ने चर्चा अहिले सुरु भएको छ। कसले ल्यायो थाहा छैन, तर चर्चा भइरहेछ।
होइन, नेपालमा भइराखेका कुरा भएको हुनाले हिजोदेखि अब यो भोलि भविष्य के होला भनेर अहिले हामी यो हुन्छ ऊ हुँदैन भन्न हामी
के हो त्यसपछि के होला त? अनि तपाईँ काङ्ग्रेसको एउटा भरपर्दो नेता, तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
अब त्यो हामी सक्दैनौँ। अब जे पनि हुन्छ भोलिको विषयमा म अहिले नै ठ्याक्कै प्रेडिक्सन, मेरो अनुमान या भविष्यवाणी यो हुन्छ या यो हुँदैन भन्न सक्दिनँ। जे पनि हुन्छ, गर्दै आएको छ नि त, गर्ने यी नेताहरू रहन्जेल त गर्दै आएका छन्, एक प्रकारले आफूलाई लागेको गर्दै आएका छन्, गर्दै आएका छन्।
अब यता भएन भने आफूलाई लागेको चाहिँ गर्दै आएका छन्।
देशकाल, परिस्थिति, अवस्था, आवश्यकता भन्दा पनि चाहिँ एकदम पर गएर उनीहरूले गर्दै आएका छन्। त्यसो भएको हुनाले भोलि के गर्छन् अहिले भन्न सकिन्न, हेर्नुहोस्। त्यसो भएको हुनाले
तपाईँ कतिको सम्भावना देख्नुहुन्छ यो भयो भने त्यसपछि के होला?
अब त्यो अहिलेका लागि काल्पनिक कुरा हो। म भन्छु सकेसम्म त्यो सकेसम्म हुँदैन, हुनु पनि हुँदैन, होइन होइन।
भोलि सार्थक भयो भने तपाईँहरू के गर्नुहुन्छ काङ्ग्रेसमा बसेर? ठिकै छ, चुनाव जितिन्छ, तपाईँले टिकट पाउनुभयो विराटनगरतिर मोरङतिर भने जितिन्छ, ठिकै भन्ने पनि हुन्छ कि।
त्यो बेला अब त्यही बेला सोचौँला, त्यही बेला सोचौँला त्यो
अर्को पनि तपाईँलाई ख्याल होस् कि काठमाडौँ महानगरपालिकामा सबै एकातिर हुँदाखेरि पनि बालेनले जितेको भयो पनि घटना छ, भोलि धेरै ठाउँमा त्यो नहोला भन्न पनि सकिँदैन।
बिल्कुल है। त्यो भोलि चाहिँ त्यो त्यसरी राजनीतिक दलहरू जान थाल्यो भने मतदाताले आफ्नो फैसला आफै गर्लान्, होइन, विवेक प्रयोग गर्लान् या स्वीकार्लान् या विवेक प्रयोग गर्लान्, होइन, के भन्न सकिँदैन।
अनि
अहिले नै म यसो हुन्छ भनेर म भन्न सक्दिनँ। सकेसम्म हामीले आगामी निर्वाचनलाई चाहिँ स्वतन्त्र, निष्पक्ष, मुख्य प्रतिस्पर्धीहरूका बिचको चाहिँ प्रतिस्पर्धा सहितको, मुख्य प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस र एमालेको बिचको स्वच्छ प्रतिस्पर्धा सहितको निर्वाचन बनाउन सक्नुपर्छ आगामी निर्वाचनलाई।
भोलि नेपाली कङ्ग्रेस र एमालेको, नेपाली कङ्ग्रेस र एमालेको हुन्छ कि फेरि यो जुन अहिले मैले उठाएको विषय भएन भने कम्युनिस्ट र काङ्ग्रेसको पनि प्रतिस्पर्धा हुन सक्छ,
त्यो पनि सक्छ, किन अगाडि भइसक्यो नि त, त्यो त 74 भइसक्यो।
भइसक्यो। अहिले प्रचण्डहरू छटपटाइरहेछन्, इभन विद्याको इन्ट्रीले गर्दाखेरि केपी ओली पनि छटपटाइरहेछन्, के हुन्छ के हुन्छ भनेर।
बिल्कुल बिल्कुलै अहिले छरपष्ट छ राजनीति, हरेक दलको छरपष्ट छ। बरु तुलनात्मक रूपबाट अलि सग्लो देखिएको काङ्ग्रेसकै छ तुलनात्मक रूपमा, भित्र समस्या अनगिन्ती छन्, अनगिन्ती छन्, अनगिन्ती छन्।
काङ्ग्रेस फुट्दैन भन्ने यति छ, यति के छ भने काङ्ग्रेस फुट्दैन भन्ने छ, यति हो, फेरि फरक यति हो फेरि।
त्यो एउटा चाहिँ नि फरक कुरा काङ्ग्रेसमा त्यो देखिया छ। तर अब काङ्ग्रेस पनि यही समाजको उपज भएको हुनाले एकपल्ट अगाडि पनि सङ्कट आइसकेका हुनाले भोलि के हुन्छ भन्न सकिँदैन।
काङ्ग्रेस एकचोटि, काङ्ग्रेस अब अलिक हामीले बुझ्दाखेरि चाहिँ काङ्ग्रेस प्रजातान्त्रिक भएर एकचोटि हामीले थाहा पाउँदाखेरि फुट्यो। त्यस कारण अब त्यो काङ्ग्रेसमा त्यो ल्यागत, काङ्ग्रेसमा अहिलेका शेखरहरूलाईसँग त्यो ल्यागत छैन, गगनहरूले त्यो गर्न चाहँदैन, त्यसै फुटिहाल्दैन भन्छन्।
होइन, अब दुईटा पार्टी दुईटा पार्टी एक भएको र बिचमा पनि त्यो तिक्त अनुभव भइसकेका हुनाले अब के हुन्छ भनेर अहिले ठोकुवा चाहिँ गर्न सकिँदैन। सामान्यतया होइन, सामान्यतया तपाईँले भनेको कुरा ठिकै हो होइन, तर यो राजनीतिलाई सङ्लो बनाउन र सुधार्नका लागि जरुरी चाहिँ छ होइन।
वामपन्थीहरू जस्तो फुट चाहिँ भइहाल्दैन।
मुख्य प्रतिद्वन्द्वीकै बिचमा एलायन्स हुने, काङ्ग्रेस र कम्युनिस्टकै बिचमा एलायन्स हुने, विचार नमिल्ने, सिद्धान्त नमिल्ने, कार्यशैली नमिल्ने, है उद्देश्य र लक्ष्य नमिल्ने, होइन, सतही रूपबाट देशको विकास गर्ने, जनतालाई सुखी बनाउने भन्ने होला एउटा साझा कुरो।
अनि साझा।
तर त्यसका निम्ति अपनाउने साधन, माध्यम, हिँड्ने बाटो, निकाल्ने परिणाम सबै फरक छन् नि त काङ्ग्रेस र कम्युनिस्टका, होइन, डेमोक्रेट र चाहिँ नि कम्युनिस्टका।
तर पात्र छन् नि, पात्रहरू छन् नि,
तर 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 अहिले गाजे माजे छ।
पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, शेरबहादुर देउवा पात्र चाहिँ पात्र हो नि नेतृत्व गर्ने त फेरि उनीहरूकै हालिमुहाली चल्छ नि। तिनीहरूको चाहिँ पार्टीका झन्डा र नाम मात्रै छोडिदियो भने प्रवृत्ति ठ्याक्कै उस्तै छ।
प्रवृत्तिगत
एक इन्च छ त, एक इन्च तलमाथि छ त।
समानता छ, प्रवृत्तिगत समानता छ। यसमा जनताले यो कुरा बुझिसकेका छन्, थाहा पाइसकेका छन्।
यता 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 आर्जु हाबी भइन् भनेपछि उता प्रचण्डका छोरी हाबी भइन् भन्ने सुन्नुपर्छ हामीले। यता प्रचण्डको छोरी हाबी भइन् भन्दाखेरि उता के अरे चाहिँ ओलीका बिचौलियाहरू हाबी भयो भनेर सुन्नुपर्छ। छन् त सबैका छन् नि।
त्यही त प्रवृत्तिगत समानता त्यही त हो नि, प्रवृत्तिगत समानता त्यही त हो नि।
ल हेर्नुहोस् त,
प्राथमिकता एकै भएपछि, कार्यशैली एकै भएपछि त्यतिखेर विचार, दर्शन सबै कुरा गौण हुन्छ क्या। यो व्यवहारवादी राजनीति हो।
खराब चाहिँ नेता कि नागरिक?
बीपी कोइरालाले,
यो खराब चाहिँ यो खालको प्रवृत्ति राजनीतिलाई स्थापित गरेर राख्ने।
बीपीले भन्नुभएको छ नि, सिद्धान्त र आदर्श छोडेर जब व्यवहारवादी राजनीतिको नाममा हामी अगाडि बढ्छौँ, त्यो व्यवहारवादी राजनीति चाहिँ अवसरवादमा परिणत हुन्छ अन्ततः।
अनि यो अवसरवादलाई संस्थागत गर्ने एकातिर
सिद्धान्त आदर्श एकातिर, व्यवहारवादी राजनीतिको भने चाहिँ के हो भने यो चुनावी गठबन्धन, संसदीय गठबन्धन, यी चाहिँ होइन, ऊ को हो, म को हो, मेरो विचार के हो, उसको विचार के हो।
गठबन्धन को हो?
यसपालि त यस्तो भएको छ कि 79को निर्वाचनमा सबभन्दा शत्रुता र कटुता कोसँग थियो? काङ्ग्रेस नेतृत्वको गठबन्धन, केपी ओली नेतृत्वको गठबन्धन। शत्रुता र कटुता कोसँग कसको थियो भन्दा यी दुईटा गठबन्धनका बिचमा थियो। अझ सबैको कटुता केपी ओलीसँग थियो।
थियो।
संसद विघटन गर्न लाग्यो, संविधान खान लाग्यो, सर्वसत्तावादी भयो भन्ने थिएन। अनि होइन, उहाँहरूको पनि यी चाहिँ एकदमै चाहिँ के अरे काङ्ग्रेस माओवादीलाई ओलीजीहरूले गाली गर्नुभयो, 10 थरी गाली गर्नुभयो।
कति भने कति भने तर गरे।
अब 79 पछि चाहिँ घ्वाप्लाकै चाहिँ अँगालो हाल्ने भनेपछि त राजनीतिमा त न्यूनतम पनि एउटा चाहिँ मूल्य मान्यता कहाँ रहेर रहेन नि त।
अनि
घ्वाप्लाकै कहाँ हाल्ने के? ओलीजीले 79देखि 84 बिचमा काङ्ग्रेसको समर्थनमा या माओवादीको समर्थनमा म प्रधानमन्त्री हुन्छु भन्ने कल्पना गर्नुभएको थियो?
यो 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 बेइमानी राजनीतिलाई यो थपिएको, अब थपिने मतले चाहिँ के गर्ला, तपाईँलाई के लाग्छ?
थिएन नि त। थपिने मत चाहिँ विवेकशील हुन्छ। हेर्नुहोस्, त्यो 29-30 लाख युवाहरूको मत थपिँदैछ, त्यो निकै विवेकशील हुन्छ।
हो, थपिँदैछ।
त्यो चाहिँ कुरालाई अहिलेदेखि नै दलहरूले बुझे, दूरदृष्टि राखे भने आफूलाई करेक्सन गरेर आफूलाई सच्याएर अगाडि बढ्लान्। होइन अब चलिहाल्छ, भोलि हिजोकै जस्तो हामी उनीहरूसँग डिल गरिहाल्छौँ नि। ती पनि त कसैका छोराछोरी नाति नातिना हुन्, ती पनि त यही चाहिँ घाटको पानी खाएका हुन्, यही समाजका उपज हुन्, हामी मिलाइहाल्छौँ नि तिनीहरूलाई, ती बच्चा बच्चीलाई मिलाइहाल्छौँ नि भन्ने त्यसरी नजरअन्दाज गरे भने
त्यो त पुरञ्जनको थापाको छोरीले बालेनलाई भोट हाल्नुपर्छ भन्ने घरमा
पुरञ्जन थापा भनेको हो आचार्य,
विश्लेषक काङ्ग्रेस निकट ए पुरञ्जन आचार्यको छोरीले बालेनलाई भोट हाल्नुपर्छ।
सबै घर घरमा, अब सबैको घर घरमा नेपाली कङ्ग्रेस एमालेका नेताहरूको घर घरका बच्चाहरूले त्यो भने त्यो बेलामा त्यो दुई मात्रै छैन,
मैले दृष्टान्त राखेँ। यो रूपन्देहीको के होला? रूपन्देहीमा काङ्ग्रेस एमाले माओवादीको चर्चै छैन, चर्चै छैन,
चुनौती छ, चुनौती छ। काङ्ग्रेस एमालेलाई चुनौती छ, त्यहाँ ठुलो चुनौती छ, सामान्य होइन।
माओवादीको पनि छैन।
अब जेसुकै होस् यी दलहरूलाई चुनौती छ। आफ्ना आफ्ना भोट, आफ्नो भोट त आफूले सुरक्षा गर्नु पऱ्यो नि, आफ्नो मत, नयाँ मत तान्नु पऱ्यो होइन।
पर्यो।
अब आफ्नो मत सुरक्षा गर्न नसक्ने चुनौती छ क्या अहिले।
रूपन्देही 3 को उपनिर्वाचनमा त्यसो ठुलो सङ्केत 84 को निर्वाचनमा पर्छ।
छ छ छ समस्या छ छ छ बिल्कुल छ, पर्छ।
यिनीहरूले बुझ्दैन।
बुझ्नुपर्ने हो, बुझ्नुहोस् भने अब हामीले डाँडो पन्यौँ जो समाएर बस्नु भएको छ नि पार्टीभित्र, उहाँहरूलाई भनेको हो बुझ्नुहोस्। नबुझे दल सङ्कटमा पर्नु, राजनीतिक दल दुर्घटनामा पर्नु त ठुलो कुरा होइन नि।
कस्तो अन्ड्योल छ नागरिकलाई।
गुरु घिमिरेको अनुहार हेरेर रुखलाई भोट हाल्ने कि आर्जु देउवाको अनुहार हेरेर रुखलाई भोट हाल्नु पर्ने कस्तो बाध्यतामा छन् नागरिकहरू?
त्यो त लिडरसिपमा जो बसेको छ नेतृत्वमा उसकै अनुहार देखिन्छ नि।
तर मेरो आशय बुझ्नुभयो, कस्तो कस्तो कठिन मोडमा छन् नागरिक।
बुझिसके उसको अनुहार देखिन्छ, झल्ती उसको अनुहार देखिन्छ के।
बीपीको पार्टी, बीपीको विचार, गुरु घिमिरे अरू छन् भनेर भोट हाल्ने कि आर्जु भनेर मुख बङ्ग्याएर भोट हाल्ने, कस्तो दोधारमा छ त्यो भोट कहाँ पुग्ला?
फेरि यो वैश्य युग हो कि, यो वैश्य युगलाई चाहिँ पैसाले नियन्त्रण गर्छ, द्रव्यले होइन, द्रव्यले नियन्त्रण गर्ने भएको हुनाले द्रव्यलाई जसले सङ्ग्रह गरेको छ ज्यादा त्यसैको पछि लाग्ने भयो नि त, ठुलो हिस्सा त त्यसको पछि लाग्ने भयो।
त्यो चाहिँ पार्टीको महाधिवेशनमा काम लाग्ला, अब आम निर्वाचनमा कमै काम लाग्ला।
थोर बहुत गरिबी अझै पनि छ, पछौटेपन अझै पनि छ, थोर बहुत त्यसको प्रभाव थोर बहुत होला, अब पर्सेन्टमा ठ्याक्कै म भन्न सक्दिनँ, तर त्यसको थोर बहुत प्रभाव अहिले पनि छ, तर त्यो निर्णायक चाहिँ हुँदैन।
छ 10 कति 10% कति पर्ला? 84को निर्वाचनमा त्यो यिनीहरूले जम्मा पारेका द्रव्य पिचासहरू
अलिअलि पर्छ, अलिअलि पर्छ। 84 होइन 79मै पनि देखिया छ नि, पैसाले चाहिँ पैसा के भन्छ डिसिसिभ फ्याक्टर भएको, निर्णायक चाहिँ तत्त्व भएको त हामीले 79 पनि देख्यौँ नि त।
त्यो त
पार्टीहरूभित्र को हाबी छन् त्यो पनि देखिरहेको छौँ नि।
शेरबहादुर देउवाको डडेलधुरामा गुल्मीबाट गएको सागर ढकालले झन्डै 15,000 भोट ल्याए। त्यो सामान्य होइन नि,
13,000 प्लस ल्याए हो, सामान्य होइन।
त्यसलाई 13,000 प्लस भोट ल्याए, त्यो सामान्य होइन नि। डडेलधुरामा देउवाकोमा
त्यो परम्परागत जुन नेतृत्व छ त्यहाँ स्थापित, उसका प्रतिको आक्रोश हो, प्रतिक्रियामा आएको भोट हो त्यो।
महाधिवेशनले के गर्छ? काङ्ग्रेसको महाधिवेशनले गर्छ
महाधिवेशनले त केही न केही गरिहाल्छ, महाधिवेशनले गर्छ नि, गर्छ।
त्यही द्रव्य पिचासहरू त्यही पछि लागुन्।
यो प्याराडाइम सिफ्ट हुन्छ
फेरि काङ्ग्रेसको महाधिवेशनमा द्रव्य पिचासहरूको प्रभाव पर्ला फेरि
होइन, प्याराडाइम युग परिवर्तन हुन्छ होइन।
हुन्छ।
त्यो मैले भने त्यो चाहिँ केही पनि होइन म भन्दिनँ, त्यसको प्रभाव पर्छ, तर प्याराडाइम सिफ्ट हुन्छ, युग परिवर्तन हुन्छ, हुन्छ हुन्छ हुन्छ, एकदमै
सम्भावना छ, देख्छौँ हामीले, आइसक्यो आइसक्यो।
आइसक्यो हुन्छ, आइसक्यो हुन्छ, ग्यारेन्टी हुन्छ।
84 अघि कि पछाडि
त्यो हाम्रो आत्मविश्वास छ। 84 पछि त त्यो काल्पनिक कुरा हो, काल्पनिक कुरा हो, गरेर हुँदैन नि त्यो त।
काल्पनिक हो, प्रयास गर्दैछ नि त साथीहरूले।
बाटो चाहियो नि, हिँड्ने बाटो। ओलीजीले संविधान के अरे मा नभएको बाटो हिँड्दाखेरि दुईचोटि नै संसद पुनर्स्थापना भएन।
ठ्याक्कै तपाईँले अन्तिममा चाहिँ ओलीको कुरा उठान गर्नुभयो। ओलीले 70 वर्षको उमेर हद पनि हटाइदिए पार्टीबाट। अहिले देखिरहनु भएको छ विद्याको इन्ट्री को प्रयास, त्यसपछि दुई कार्यकाल पनि हटाइदिए। यो देउवालाई पनि पर्न सक्छ भनिरहेछन्।
अब यसो हो, उहाँहरूकोमा
तपाईँहरूका पनि दुई कार्यकाल छ नि।
ओलीजीको विकल्प देखेनन् होला पार्टीका साथीहरूले, ओलीजी निर्विकल्प हुनुहोला होइन, त्यसैले उहाँले उमेरको हद पनि हटाउनु भयो, उहाँले चाहिँ टर्म लिमिट पनि हटाउनु भयो।
70 वर्षको पनि हटाउनुभयो, दुई कार्यकालभन्दा बढी
दुई अवधिको त थिएन उहाँहरूमा थिएन, उहाँहरूमा उमेर हद थियो।
थियो एकचोटि।
हाम्रोमा उमेर हद छैन, दुई कार्यकालको हद छ,
होइन, एमालेमा पनि थियो, पछि हटाएको हुने थियो, दुईचोटिभन्दा बढी पार्टी अध्यक्ष बन्न पाउने भनेर अहिले ईश्वर पोखरेलले कुरा यही त उठाइरहेछन् नि।
कार्यकालको हद थियो। ए अब भनेपछि उमेर हद चाहिँ उहाँहरूको हटाउनु भयो। अब सायद ओलीजी निर्विकल्प भनेर होला होइन उहाँहरूकोमा।
त्यो देउवाले प्रयास गर्छन्, त्यो सम्भावना छ,
अब हाम्रोमा चाहिँ त्यस्तो निर्विकल्प भन्ने छैन, हाम्रोमा विकल्प प्रशस्त छन्। त्यसो भएको हुनाले त्यस्तो उमेर हद त छँदै छैन,
त्यो आउन सक्छ। त्यो होइन, त्यो दुई कार्यकाल हटाउने प्रयास पनि।
कार्यकालको दुई कार्यकालको हद भन्ने चाहिँ त्यो सम्भावना छैन, काल्पनिक कुरा हो त्यो। हटाउनु उहाँले हटाउनु
त्यसो मैले कारण यो ठ्याक्कै अन्त्यमा चाहिँ मैले कहाँ विषय उठान गरेको भन्दाखेरि चाहिँ विद्या एमालेको सक्रिय राजनीतिमा आउने रोक्नेमा चाहिँ शेरबहादुर पनि ओलीको पछि लाग्यो भन्दा दुई चारवटा कमेन्ट आएका थिए नि, कता कता के हो के हो भन्ने भयो क्या मानिसहरूलाई।
अरू पार्टीको भने शेरबहादुर दाई त्यसरी हरेक कुरामा अरू पार्टीभित्र प्रवेश गर्ने बानी भएको मान्छे पनि होइन, मूल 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 कुरामा मात्रै।
तपाईँ हल्ला चर्चा तपाईँले पनि सुन्नुभयो नि, चर्चा तपाईँले सुन्नुभएको थियो नि।
अब हल्ला मिडियामा चाहिँ आयो, तर मूल मूल कुरामा होइन चाहिँ उहाँले चासो राख्ने व्यक्ति हो।
ओ
तर मलाई लाग्दैन यस्तो कुरामा उहाँले चासो राख्नुभयो होला भन्ने लाग्दैन।
ठ्याक्कै अन्त्यमा चाहिँ 84सम्म वरिपरिमा धेरै बदलिन्छ राजनीति।
होइन, 84को चाहिँ नजारा भन्छ नि, 84को परिदृश्य चाहिँ फरक हुन्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीनमा एउटा सम्मेलनमा सहभागिता, विषय लिपुलेक र त्यस उप उठेका विषय प्रसङ्ग र मुलुकको आन्तरिक राजनीतिमा केन्द्रित रहेर छलफल गर्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता गुरु घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।